अघि बढ्न थाल्यो कि त खुट्टा तानिहाल्छन्,
पतेडा र चिर पसल घोडा काट्न थाल्छन्।
एउटाको प्रगतिमा अर्को यहाँ जल्छ।
यो पाराले अब देश खै कसरी चल्छ?
राइबेली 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 सबै गर्छन् खुसी अनि समृद्धिका कुरा,
जनताका सपना खै कहिले हुन्छन् पुरा?
शिक्षा स्वास्थ्य सडक सदन जताततै झेल्छ।
मन्दिर पार्टी खराब राजनीतिकै खेल छ।
लोभी पापी अपराधी भ्रष्टाचार झेली, मौका मिले चौका हान्ने यो कस्तो राइबेली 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 राइबेली।
लौ न मेयर साहब, केही गर्नु पर्यो के?
गरिरहेको छु नि भाइ, के गर्ने भन्दा अगाडि बिहान बिहान एक्सर्साइज चलिरहेछ।
हे एक्सर्साइजले मात्र कहाँ हुन्छ कि मेयर साहब, बिजनेस गर्नु पर्यो कि बिजनेस।
तिमीले केही काम गर्दैनौ के भाइ? घरिघरि आएको छ, डिस्टर्ब गरेको छ, कहिले यो गर्छु भनेको छ, कहिले देश बनाउँछु भनेको छ। तिमीले गर्दैन भाइ। कुनै कामको योजना लिएर आऊ, आऊ बस, टेबल टच गरौँ, सल्लाह गरौँ, भइहाल्छ नि। तिम्रो काम नगरे कसो काम गर्ने? कुनै कामको चाहिँ योजना चाहिन्छ हेर सिकाटे भाइ।
अब यस्तै यो कुरा घुमाएर कुरा गरेर नै पर्दैन नि मेयर साहब। कत्रो प्लान गरेर कत्रो भिजन बनाएर आउन आँटेको थिएँ। त्यो लमीको भतिजीले मेयर साहब भाटा जानु, सबै मेयर साहबले मिलाउनुहुन्छ भने अनि म तपाईँ भाटा आएको नि।
भनेपछि भाइ त्यो फ्याउरीको पावर लाउन आएको, त्यो फ्याउरीले गरेर कम्ता दिमाग खाएको छ, कम्ता टेन्सन बनाएको छ मलाई।
मलाई चाहिँ कम त टेन्सन देखिछ त त्यो फ्याउरीले। अनि हाम्रो मेयर साहबलाई चाहिँ कस्तो खाले टेन्सन दियो त्यसले?
पैसा पैसा लगानी गर्दै भन्छ।
के हो मेयर साहब, दाँत चपाएर कुरा गर्नुभयो त? कुरा छल्या हो? कुरा छल्या भए त फेरि पाप लाग्छ नि। मलाई हतार छ, म हिँडेँ, देश बनाउनु छ।
ल ल जाऊ जाऊ।
ओ के हो लोपरेर?
हेर्नु न त्यहाँ के गरिरहेछन्।
होइन ए साथीहरू, के हो एक आपसमा थुकाथुक छ, लोपरा लोपर छ, खुस्क्यो कि क्या हो तिमीहरूको?
खुस्क्या होइन, खुस्काइयो चाहिँ। त्यो लमीकी भतिजीले नराम्रोसँग हामीलाई फसाएर गए, मर्नु भएन।
पुरै फायर पो भएको छ नि त यी कुखुरे बाजे त। होइन के गरिए त्यो फ्याउरीले?
के चाहिँ गरिन भन्नु न मास्टर साहब, त्यत्रो प्लान गरेर मेयरसँग खुस्काएको पैसा खर्लप्प लिएर गए।
त्यो त हो।
त्यसलाई भेट्नु न मात्र मैले जाने।
अनि भेट्नु भने चाहिँ के गर्नु चाहिँ कुखुरे बाजे?
भेटेपछि मात्र थाहा हुन्छ त्यसलाई के गर्नुपर्छ भन्ने कुरा।
होइन, के चाहिँ गर्नुहुन्छ?
होइन हो सिकटे, के गर्ने ल भन् त तँ।
मेरो त श्रीमती कडा छ बाजे, मलाई थाहा छैन के गर्ने, तपाईँ गर्नुहोस्।
ए खड्का, तै भन्न के गर्ने यसलाई ल भन् त।
के गर्ने फ्याउरी बहिनी यो कुखुरी बाजेलाई?
केही पनि नगर्ने यस्तो पानी मरुवाहरूलाई। आफू काम गर्नु छैन, अरूलाई ठगेको छ, लुटेको छ।
हेर न त्यहाँ बोले, त्यत्रो प्लान गरेर मजासँग मिलेर बाँडेर खाउँला भनेर लिएर आएको पैसा एक्लै लिएर ख्वात्त भागेको छ।
भाग्छु त के गर्छौ? म त राम्रै सोचेर मेयरको घर गएकी थिएँ, तर उसले मलाई गलत नजर लगायो। पछि मलाई फोन गरेर हैरान फेरि जानुपर्ने बाध्य बनाए र म त्यहाँ गएँ। पैसाको निम्ति भिडियो खिचेर ब्ल्याकमेल गर्न खोज्ने तपाईँ नै होइन मलाई? फ्याउरीको फन्दामा परेपछि सब तमाम। नारीको अस्मिता दाउमा राखेर पैसा कमाउन खोज्ने तपाईँ नै होइन? एक रुपियाँ दिन्न, के गर्नुहुन्छ?
मेरो त जजमान कहाँ सराब्दै गर्नु थियो, बिर्सिरहे बुसुक्कै। म चाहिँ हिँडेँ है।
मलाई माफ गर्नु सिकटे दाजु, मैले तपाईँलाई अन्याय गरेँ, तर म सधैँ अन्याय गर्दिनँ। समय आउन दिनु, पक्कै म तपाईँलाई एक दिन सहयोग गर्नेछु। अहिले जान्छु।
भइहाल्छ नि मेयर साहब, त्यति म गरिहाल्छु नि, तपाईँ टेन्सनै नलिन्न।
नमस्कार मेयर साहब, नमस्कार।
ओहो कुखुरे बाजे नमस्कार। होइन कति कामले पाल्नु भयो आज?
यसो आएको नि मेयर साहब, अनि घरतिर लज्जावतीलाई देखिँदैन, अनि छोरालाई छोरी बनाएको त सुनेको थिएँ कि बहिनीलाई पनि भाइ बनाउनु भयो, उहाँ चाहिँ को नि?
उहाँ मेरो आफ्नै भाइ। कुरो त्यसो होइन कुखुरे बाजे, बहिनी अलि मामा घरतिर गएको छे, उहाँ बुवाहरूलाई अलि सन्चो छैन अरे, पहाडतिर गएको छिन् नानी, एक दुई दिनमा आउँछिन्। आफूलाई सहयोगको लागि भाइलाई बोलाएर राखेको।
चिया बनाउँ त मेयर साहब म?
के कुखुरे बाजे चिया पिउँ त?
चिया त नखाऊ हो, दुध भए चाहिँ खानुहुन्थ्यो एक गिलास, चिया त नखाऊ होला।
दुध त छैन बाजे, दुध हाले चिया चाहिँ पाइन्छ।
दुधै नभए घर दुध हाले चिया चाहिँ कहाँबाट आउँछ हौ मेयर साहब?
प्याकेटको धुलो दुध छँदैछ नि कुखुरे बाजे।
कृषि प्रधान हाम्रो देश, छिमेकीले पाउडरको धुलो खुवाएर हामीलाई पाल्न परेको छ मेयर साहब। तपाईँको घरमा मात्र होइन हेर्नु, हाम्रो नेपालको 80% जनता धुलो पाउडर र त्यो प्याकेटवाला दुध हुन्छ नि त्यही खाएर बाँचेका छन्। अब त्यो हुँदा हुँदै कसले गाई पाल्नु, कसले दुहुनु, कहाँबाट चाहिँ शुद्ध दुध खान पाउनु, सबै परनिर्भर छन् हेर्नु। म यो दुध हालेर चिया खान लागिनँ, म चाहिँ हिँडेँ मेयर साहब हेर्नु।
ओहो मेयर साहब नमस्कार।
नमस्कार नमस्कार।
म चाहिँ ओहो कुखुरे बाजे तपाईँ पनि आउनुभयो रहेछ।
एउटा सानो काम थियो अनि आएको, म हिँडेँ ल है।
ए ल ल
ल
ल
मेयर साहब आराम हुनुहुन्छ होइन?
आराम छु सर, केही खबरै नगरे सरहरू दुवैजना पाल्नु भयो त मेरो घरमा आज।
अब हामी दुईजना यसो बाटो हिँड्दै थियौँ, मेयरलाई एकचोटि भेटौँ भनेर आएको नि मेयर साहब।
अनि के छ सरहरूको हालखबर?
हाम्रो त ठिक छ मेयर साहब। होइन के हो तपाईँको बारेमा बाहिर त नराम्रो नराम्रो हल्ला सुनिन्छ।
मबाट गल्ती त भएकै हो सर, फ्याउरी नानी अलि बुझ्ने भएको कारणले खासै यो केसले उग्र रूप चाहिँ लिन पाएन।
गल्ती चाहिँ हजुरबाटै भएको मेयर साहब, तर तपाईँलाई गिराउन लागि यहाँ गाउँघरका एक दुईजना गिरोहहरू चाहिँ लागेका रहेछन्।
ल मेयर साहब म चिया पकाएर ल्याउँछु नि त सबैजनालाई। ल म चिया बनाएर लिएर आउँछु।
होइन कृष्ण सर, त्यस्ता मान्छे को छन् र हाम्रा गाउँमा?
त्यही भने मेयर साहब, त्यस्ता मान्छे छन् जस्तो त मलाई पनि लागेको थिएन। यो गाउँमा रहेछन् दुई चारजना त्यस्ता मान्छे, अब ती मान्छेबाट जोगिनु होला।
त्यो फ्याउरीको मलाई फसाउने प्लान त होइन।
नमस्ते मेयर साहब।
नमस्ते। तिमी त खबरै नगरी एक्कासी आयो त।
फोन गरौँ कि जस्तो लागेको थियो, फेरि अनावश्यक खर्च किन गर्नु भनेर।
ए हो र, ल यहाँ बस्दै गर नि त, म यसो बाहिर हेरेर आउँछु नि एकचोटि।
मेयर साहब, मैले त तपाईँलाई कति राम्रो मान्छे सोचेको थिएँ, तर तपाईँ त साह्रै गलत मान्छे हुनुहुँदो रहेछ। मेयर साहब केही त बोल्नु।
म आज धेरै लज्जित भएको छु, बोल्ने शब्द रहेन मसँग। धन्न तिमीले मेरो इज्जत बचाइदियौ, उस्तै मान्छे भए आज मलाई खोरमा लगाएर जाकिसक्थे।
मान्छे हो, गल्ती हुन सक्छ। मैले हिजो हर कोसिस गरेँ तपाईँसँगबाट गल्ती हुन नदिन। लाउनुहोस् तपाईँको चेक।
माने पढे लेखा मान्छे भने पढे लेखेको नै हुँदो रहेछ। कोही दुई चारजना मान्छेको कुनै हात हुन सक्छ।
अब जो भए नि मेयर साहब, नानी र पानी भने हुरुक्कै हुनुहुन्छ। अब फसायो भन्दैमा फस्नु भएन नि, गल्ती त तपाईँकै हुन्छ।
बुद्धि सबैले मान्छन् मलाई, मेरो नामै बुद्धि भएर।
मान्छन् न्वारानमा बुवाबाट नाम आयो होला, के बुद्धु राखौँ भनेर बुद्धि राख्दै होलान्। अहिले फुर्ती लाउँछन्।
ल ल धेरै नहेप मलाई, हिङ नभए नि हिङ भने टालो हो म। मेरो नाम बुद्धि भएर नै बुद्धि राखिएको हो, त्यसैले अरूको भन्दा मेरो धेरै बुद्धि छ।
छ बुद्धि, उल्यो भन्दाखेरि गुल्याउने खालका छ बुद्धि, खुबै छ बुद्धि।
धेरै नखेस है, फुर्ती लाउँछ कति न।
ल त्यसो भए म एउटा प्रश्न सोध्छु, मिलाऊ है त।
ल भन, बुद्धि प्रसाद त हो नि, सबै प्रश्नको उत्तर मिलाउँछु।
बुद्धु प्रसाद हो कि बुद्धि प्रसाद हो अब थाहा हुन्छ। ल भन, एकदम राम्रो 20 पाथी धान कुट्दाखेरि चामल कति पाथी हुन्छ?
10 पाथी हुन्छ,
त्यस भए 10 पाथी कुट्दाखेरि नि, अनि 20 माना कुट्दा नि, ए अनि 10 माना कुट्दा, 100 गेडा कुट्दा
5 पाथी हुन्छ, 10 माना हुन्छ, 5 माना हुन्छ, 50 गेडा हुन्छ।
कति रे?
50 गेडा? ए होइन होइन, कस्तो बिर्सेछु मैले त, 100 गेडा नि।
ल अब 3 दिन घरमा खाना बनाउने र घर धन्दा गर भने को बुद्धि।
ओहो बुद्धि सर, तपाईँको नाम कसरी बुद्धि रह्यो?
छिटो छिटो भन्ने भएको चिप्लियो नि सर।
म तपाईँलाई एउटा प्रश्न सोध्छु, मलाई अहिलेसम्म थाहा नभएको प्रश्न एउटा है त।
ल सर, ल भन्नु सर।
हाम्रो स्वास्थ्य शारीरिक पढाउने कृष्ण सर हुनुहुन्छ नि, ल उहाँको नाम के भन्नुहोस् त?
कृष्ण सरको नाम चाहिँ के होला? सर चाहिँ तिमल सिन्हा भन्थे, सबैले कृष्ण सर कृष्ण सर भनेर बोलाउँथे। नाम चाहिँ के होला?
ल हेर पारा, बुद्धि हो त,
बुद्धि भए त मेरो मित पो भन्थे त। होइन, न्यौपाने, न्यौपाने त त्यो डाक्टरको पो भन्थे।
हेर हेर बुद्धि, नामै कृष्ण भएर त कृष्ण सर भनेका हुन् त उनका बुद्धि।
लौ म त भुसुक्कै बिर्सेछु त, चामलको गेडा गने झैँ गने गने भएछु म त।
नाम पनि गर्नुपर्छ त।
आफ्नो बुद्धि नै यस्तै छ त के गरौँ त सर?
लमीकी भतिजी गाउँमा आइछे, योसँग बिहे चाहिँ जसरी पनि गर्नै पर्यो, तर कसरी गर्ने होला? जजमानी गरे पैसाले त बिहा हुँदैन, पैसा कमाउने उपाय चाहिँ के होला त? अब गाउँका सबैलाई वनभोज खाने भन्न पर्यो, सबैलाई 2-2 किलो प्याज लिएर आओ भनेर भनिसकेपछि त सबै काँडा प्याज उठाउँदा त मेरो बिहे खर्च नै टरिहाल्छ नि। मजासँग प्याज उठाउने हो यिनीहरूसँग, बिहे खर्च टरिहाल्छ, मजासँग लमिकी भतिजीसँग बिहे गरिन्छ, मजाले कहाँ सुतिन्छ।
के हो मान्छे मर्या हो कि जिउँदो हो? यी बाजे लडिरहेछन् त। के हो बाजे, दिउँसै सपना देखिरहेछ त?
ए साउकोटा ल ल ल यहाँ आइज, यहाँ बस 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 बस। मैले एउटा योजना बनाएको छु, बुझिस्? के योजना भने अब गाउँभरिका सबैलाई मिलाएर पिकनिक जानु पर्यो हेर, वनभोज, बुझिस्? वनभोज जाँदा सबैका भागा एक कुन्टा थरी हाल्नुपर्छ, तेरो भागा चाहिँ 2 किलो प्याज हुन्छ कि हुँदैन ल भन्?
प्याज त म ल्याउँछु, भेज कि नन भेज हो?
ए मोरा, प्याज हालेपछि नि भेज हुन्छ, नन भेज नि। बरु खुरुक्क गएर 2 किलो प्याज लिएर आइज नि जा।
भइहाल्छ नि बाजे, बाजेले भनेपछि म ल्याइहाल्छु नि प्याज।
ल ल खुरुक्क लिएर 2 किलो।
ल म गएँ है त लिन।
ए भाउजू यता आउनु यता, हामीले यहाँ गाउँमा वनभोज जाने कार्यक्रम राखेका छौँ, सबैका घरबाट एक कुन्टा चिज उठाएका छौँ, तपाईँका भागमा पनि 2 किलो प्याज परेको। ल भाउजू घरबाट 2-2 किलो प्याज लिएर आउने, मजाले वनभोज मान्नुपर्छ है।
हस् बाबु हुन्छ।
ऊ किन सर नि आएको छन्? किन सर आउनु त, बसौँ बसौँ। किन सर एउटा कार्यक्रम राखेको के कृष्ण सर,
कस्तो कार्यक्रम हो, के कार्यक्रम होला?
अब गाउँ सबैकालाई एक दिन रमाइलो गरौँ, नाचगान गरौँ भनेर माथि पिकनिक राखे। अब सबैले केही न केही त लानु पर्यो होइन? तपाईँको भागमा चाहिँ कृष्ण सर 2 किलो प्याज परे।
तट 2 किलो प्याज, बरु 2 तोला सुन भन्नुहोस् न, त्यो ल्याउन चाहिँ सकिन्छ, यो प्याज स्याज ल्याउन सकिन्न।
यहाँ प्याज सुक्न नपाएको 2 महिना भइसक्यो, तपाईँ 2 किलो प्याज भन्नुहुन्छ। नचाहिने कुरा, म ल्याउँदिनँ प्याज स्याज। यस्ता महँगीको बेला प्याज।
ओ सिकटे भाइ कता?
हो देश बनाउनु जान्ला, यहाँ बस्ने फुर्सद छैन, बस्ने फुर्सद छैन भनिरहेको छु।
यहाँ आऊ बस। अब बनाउला, बस यहाँ, बस बस बस। कस्तो राम्रो कार्यक्रम छ यहाँ, बस न।
ल भन्नु के हो कार्यक्रम हो?
माथि जङ्गल वनभोज खान जाने भन्ने कुरो मिलाएको के सिकटे।
ए खाने भए त मजाको कुरो भयो। ल भन्नुहोस्।
अब सबै गाउँलेहरूलाई मैले भनिसकेँ, भन्न बाँकी तिमी मात्रै हो। सबैजना जाने, वनभोज खाने, नाचगान गर्ने मजाले।
रमाइलो गर्ने। मैले के गर्नु पर्यो ल भन्नुहोस्।
हेर भाइ सिकटे, सबैले एक एक चिज त लानु पर्यो, हो किन?
पऱ्यो म के थाल लिएर आउँ?
हे मोरा, त्यो थाल पनि भन्छु त तिमीलाई म, त्यो त म बोकिहाल्छु नि।
अनि एक चिज भने नि एक चिज थाल, ल चम्चा।
तिमीले केही ल्याउनु पर्दैन सिकटे भाइ, 2 किलो प्याज ल्याए पुग्छ।
आमामा 2 किलो प्याज, पिकनिकमा 2 किलो प्याज। आमामामा यस्तो यो महँगीको बेलाको प्याज। कृषि प्रधान देशमा बसेर 2 किलो प्याज माग्न लाज लाग्दैन तपाईँलाई? मसँग तपाईँ घरमा फल्दैन प्याज?
मलाई मात्रै माया हो त, सबैले खाने भनेर पो भने त नि।
हुन्छ सबैले खाने भनेर तपाईँ घर आएर 2 किलो प्याज निकाल्न सक्नु त ल बाजे। चाहिने कुरा गर्नु छैन। कृषि प्रधान देश भनेको छ, भए जति सबै बाहिर, न कसैको बारीमा काउली छ, न कसैको बारीमा गोलभेडा छ, न कसैको घरमा दुध छ, सबै प्याकेटमा, पोकामा, बाहिरबाट गाडीमा, पानी जहाजमा, रेलमा ल्याएर देश चलाउने तपाईँहरूको योजना। म बनाउने हो देश। के का प्याज ल्याएर पिकनिक? यहाँ प्याज नहालिकन शाकाहारी खाने भए खानुहोस्, होइन भने यो पिकनिक सिक्निक म भाँड भैलो गरिदिन्छु। के का पिकनिक न सिक्निक।
चकनाचुरै पार्छ नि कि क्या मेरो सपना त।
सर नमस्कार।
ए नमस्कार नमस्कार, के काम थियो र खड्का दाइ आउनुभएछ मेरो कहाँ?
सर यसो घरमा अलिकति समस्या परेको थियो, सरले यसो सहयोग गर्नुहुन्छ कि भनेर आएको म।
अलिक बिस्तारै भन्नुहोस्, मेरो बुढीले थाहा पायो भने मार्छ। कति चाहियो कुनी?
त्यही 50,000 जति सर।
ब्याज चाहिँ फेरि 5,000 लाग्छ नि, 50,000को एक महिनाको।
हुन्छ सर, आफूलाई अप्ठ्यारो परेको छ, हुन्छ दिनुहोस्।
ल बस्दै गर्नुहोस्, म लिएर आउँछु।
हस्
ल एक महिनाको ब्याज काटेर ल्याइदिएको छु, 45,000 छ, समयमा ल्याउने नि, बुझाउने।
सर, 50,000 चाहिने, 45 मात्रै छ। हुन्छ सर, यसैले काम चलाउँछु। हुन्छ सर, म अहिले लागेँ। यति सरले यति गर्नुभयो, धन्यवाद। हस् नमस्ते सर, अहिले लागेँ म।
ल ल बेलैमा भागा ननागोस्, बेलैमा ल्याइदिनु नि फेरि।
होइन है भाले भाइ, कसलाई के भयो? सासै खुसी मेरो दौडिया छौ।
होइन दाजु, आज यसो बिहान रेडियोमा राशिफल सुनेको, राशिफलमा के भनौँ भने हातमा लागेको धन फुत्केला भनौँ, त्यही भएर मेरो पालो कुदेको।
हो र भाइ, दौडेपछि फुत्किँदैन?
जोगिन सक्छ नि त हौ दाजु।
ए त्यसो भए म पनि दौडिन थालेँ नि।
लौ न, यो दाजुको त पुरै कालो तार खुस्किए जस्तो छ।
मैले त राशिफल सुनेकै छैन, म किन दौडिने? म बिस्तारै।
के हो क्या मोबाइल चलाएर बसिरहेको छ, के अरे के भयो, के हेर्ने? हेर्दा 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 म आँखा पट्टिसक्यो, बे गरेर ल्याएदेखिबाट हेरे हेरे हो, कति हेर्ने, के हेर्ने?
हेर नि त्यहाँ बोलेको, त्यही आँखा झिकेर अहिले गुच्चा खेलिदिन्छु। अनि सुरु सुरुमा त जति हेऱ्यो नि तिम्रो आँखाले अघाउँदैन भन्थ्यौ त।
जानिएन छ नि उही बेला, गल्ती बोलिएछ। गुलियो पनि धेरै खायो भने तितो हुन्छ भन्थे, त्यस्तै भयो नि अहिले।
पचाउनु नसकेपछि पखाला नि लाग्छ नि, थाहा होला नि।
ल भो भो, स्वास्थ्य शारीरिक शिक्षा पढाउने मास्टर म, मलाई सिकाइरहनु पर्दैन।
मलाई अब 1 लाख रुपियाँ चाहियो।
ए लिएर जा, बेचेर काम चला, कि मृगौलाले काम चलाउँछ अहिले?
बेहोरा देख्दा त तपाईँलाई नै कबडीमा लगेर बेचेर काम चलाउँ जस्तो लाग्छ क्या।
तै मान्छेलाई पनि काहीँ कवाडीमा बेच्न मिल्छ? नचाहिने कुरा।
अरूलाई पैसा ब्याजमा लगाउनु चाहिँ हुने, मलाई चाहिँ दिन नहुने। 1 लाख रुपियाँ पैसा ल्याउनु, म गहना बनाएर लगाउँछु।
कसलाई लाएँ मैले ब्याज, कहाँ लाएँ?
खड्का दाइलाई नि 45,000 दिएर 50,000 असुल्न खोजे होइन?
एक महिनालाई चामल पुग्छ नि भनेर बुढी।
आउँछ चामल, यहाँ छ है चेक, तपाईँको चेक मसँग।
ओइ यो चाहिँ कहाँबाट आयो पछि त?
तपाईँ मास्टर, म मास्टर माइन्ड लाउने मान्छे क्या, हिँडेँ म त चेक साट्न अब गएँ।
जा जा हेरौँ न, अहिले गएर बैङ्कमा फोन हानेर चेक रोक्का नगरी त टैट।
ओ दाजु, दाजु, ओ मेयर सर, यहाँ बाहिर आउनु त।
ओ टिके भाइ, के हो घाँटी सुक्ने गरी कराएछ नि, के हो तिमीलाई?
अन्त कि दाजु, यो मान्छेहरूलाई मुर्गा बनाएको मलाई मन पर्दैन ल।
होइन टिके भाइ, के ल्याङ ल्याङ कुरा गरेको, कुरा के हो प्रश्न भन न।
ए मेरो दाजु, किन यो चेकमा 10 लाख मात्रै लेखिदिएको? 20 लाख, 50 लाख, अझ 1 करोडै लेखिदिएको भए हुन्थ्यो नि बरु।
के भाइले 10 लाख भनेको थियो, 10 लाखले के तिम्रो व्यवहार मिलेन र?
हेर नि त्यहाँ बोलेको, तपाईँले यो चेकमा साइन गल्ती गर्नुभएछ। के हो, मेयर जस्तो भएर पनि साइन गर्नु गल्ती गर्ने
ए हो र?
हो त नि? यहाँ खुरुक्क अर्को चेक बनाइदिनु साइन मिलाएर।
भाइ तिम्रो दाइ चान्चुने राजनीति गर्ने मान्छे भन्ठानेको हो, चान्चुने खुरापाती गरेर चुनाव जितेको भन्ठानेको तिमीले?
मलाई ल्याङ ल्याङ गरेको मन पर्दैन नि दाजु, फेरि खुरुक्कै यहाँ चेक काटिदिने 10 लाखको।
भाइ म तिमीलाई चेक दिन्न, तिमी मेरो भिडियो सार्वजनिक गर्दै।
यो कपाल हेरेर कुरा गर्नुहोस् क्या दाजु, तपाईँले अस्ति भिडियो डिलिट गर भने होइन, मैले गरिदिइसकेँ, अब कहाँबाट ल्याउनु?
त्यसो भए त पैसा नि कहाँ पाउनु र भाइ? मैले त तिम्रो अनुहार हेरेर पैसा दिएको हो र। त्यो भिडियो डिलिट गर्नलाई पो तिमीलाई 10 लाख दिन्छु भनेको, अब कतै सकिगयो नि।
ल ओहो, अब म के गरौँ त दाजु? उसो भए टेन्सन पो पऱ्यो त।
होइन डोरी पो बाँधेको त, कुन चाहिँ गधाले डोरी बाँधेर मरेछ ला हेर्न।
कपाल हेरेर कुरा गर्न कुखुरे, कुन चाहिँ गदाले बाँधेर मरेछ होइन, कुन चाहिँले चाहिँ गदालाई बाँधेर यहाँ मार्न लाग्छ भन्न पर्यो। तँलाई चाहिँ मैले जुन जुन केटी मन पराए त्यसलाई आँखा लाउनु पर्ने।
नजिस्किन भाले, तैँले मन पराएको केटीलाई म आँखा लाउँछु त।
पत्याउँछु म त कुखुरेको कुरा। आज तेरो अन्तिम दिन हो यो संसारमा, तेरो मनमा लागेको कुरा सबै कुरा भन्, म इच्छा पुरा गर्दिनँ। ल तैँले रोएर धर पाउँछस्, मनमा लागेको कुरा भन् भनेको म पुऱ्याइदिन्छु। कस्तो बच्चा जस्तो रोइरहेको छ,
नमार है त मलाई।
मार्दिन। मनमा लागेको कुरा के छ?
अन्तिम इच्छा भने भाले तेरो हातबाट मर्नु छैन के? तैँले आँखा लगाएको केटीलाई म आँखा लाउँछु त। कसम हेर, तैँले आँखा लगाएको केटीलाई आँखा लाएँ भने तेरै आँखा फुटोस् के।
ल फेरि तैँले उल्टो बोलिस् है।
उल्टो होइन के, अब सुल्टो भन्ने हो। तैँले आँखा लगाएको केटीलाई आँखा लाउने हो के।
ल के भनिस्? ल ओइ के हो र तैँले भन् त।
देखिस् अब के गर्नुपर्छ मलाई थाहा छ।
ल
अब त कसरी बच्छस् अब थाहा हुन्छ। ल भन्, तेरो चाहिँ अन्तिम इच्छा के छ ल भन्।
हेर कुखुरे, मेरो अन्तिम इच्छा के छ भने यो पुसमा तेरो झैँ झैँ पारेर बिहे गरेको हेर्ने मन छ, बुझिस्? तँलाई
भनेर मान्छे मर्दैन, तात पानीले घट्ट हट्दैन।
त म कहाँ छोड्छु त?
हो देश यसरी बन्छ। मान्छेलाई नियम कानुनले बाँधे भन्ने चाहिँ मलाई थाहा थियो, तर यसरी डोरीले बाँधे चाहिँ मैले पहिलोचोटि देखेँ है। तिमीहरूले गर्न खोजेको कि कसले बाँधे, तिमीहरूलाई के गरे यो?
मलाई यसले बाँधे, यसलाई मैले बाँधे।
हो धेरै राम्रो। ल एकले अर्कालाई डोरी बाँध्ने, यसो यसो गर्छ राम्रो। तिमीहरू यसरी बाँधिएपछि तिमीहरू के हौ त भन्दा पशु। यसरी बाँधे पशुलाई भोकै मार्न हुँदैन। ल तिमीहरू बस्दै गर, म खानकी लिएर आउँछु तिमीहरूको लागि। अलिकति घाँस पानी त हालिदिनु पऱ्यो नि।
तँलाई त म कुखुरे, तैँले गर्दा त्यसले के भन्नु देखिस्? देखिस्, तैँले गर्दा त्यसले मलाई पशु भनेर गयो, बुझिस्?
मलाई चाहिँ भनेन त्यसले, दुइटालाई भने हो नि।
तँलाई त ठिकै त भन त।
के हो भाइ, घाँस सेउला गरेको छ, वस्तु पालेको छ क्या हो?
दुईटा पालेको छु नि खड्का दाइ।
के साँडे हो?
कहाँ चाहिँ साँडे हुनु नि, बोका पालेको छु मैले दुईटा। एउटा चाहिँ तत्कालै काटेर भ्युसनलाई चढाइहाल्नु हुने खालको छ, एउटा चाहिँ ब्याडको जस्तो डुङडुङटी गनाउने भएर हिँड्ने बोको छ।
ए कहाँ छ त अनि? खोइ कहाँ छ?
ऊ ल त्यहीँ बाँधेको थिएँ त, कहाँ गयो? यहीँ बाँधेको थिएँ कि खड्का दाइ मैले, कहाँ चाहिँ गयो होला त?
के हो भाइ, दिमाग छैन तिम्रो?
ए मेरो दिमाग छैन पो भने। ल हेर्नु,
के गरे हो, के गरे यो, के गरे यो, के गरे यो?
मेरो दिमाग छैन भन्ने, मेरो दिमाग छैन रे।
साँच्चीकै पागल रहेछ क्या यो मान्छे?
अँ पागल, मलाई पागल भन्नेलाई यसरी दिमाग लाएर यसरी डोरीले बाँध्न सक्ने मान्छे दिमाग नभए मेरो।
पागलै त रहेछ त।
अँ पागल, म पागल, मलाई पागल भन्ने मान्छेलाई भेट्छ ल फाटिहालौँ, भेट्छ पागल। कुन चाहिँ पागल? ए ल ल ल ल ल ल ल,
घाँसेर भनी, घाँसेर लात्ती खुवाएर भनिन। साँच्चै मन खसी बना।
कस्तो त बाउलाई पागलै रहेछ नि, खुस्किटै रहेछ नि। हिँडिरहेको मान्छेलाई एक्कासी लिएर आएर यहाँ डोरीले बाँधेर साँच्ची नै खसी बोका बनाएर हिँड्यो भने हत्तेरिका, के भयो होला, कहाँ गयो होला?
कहाँ गयो होला? यहीँ छु। खुस्केर रे पागल, उतै बसेर सुनिरहेको थिएँ। यो घाँस खाएर यहीँ सडेर मर्ने।
कस्तो खुस्केट रहेछ भने साँच्चीकै बाँधेर पो हिँड्यो त। ल मलाई त यहाँ घाँस हालेर यस्तो बलियो गरी बाँधिरहेछ, यो खुस्केटै रहेछ। उहाँ घरमा, उहाँ चाहिँ गाउँमा पाहुनाहरू आइरहेछ नि, पाहुनाहरूको बिजोग भयो होला। तेरिका दायाँ बायाँ कहीँ चल्न सक्दैन, कहाँ मऱ्यो होला त्यो खुस्केट? कोही मान्छे पनि छैन यहाँ, फुकाइदेऊ न भन्नको लागि।
लोभी पापी